दर्शकबिन, यो नेपालको पूर्वी सीमा नाका अहिले पछिल्लो समय अस्तव्यस्त बनेको छ। खास गरी काँकरभिट्टामै रहेको बस पार्क पनि तपाईहरू देख्न सक्नुहुन्छ अस्तव्यस्त छ। यहाँ ट्राफिक व्यवस्थापन समेत कठिनाई भइरहेको छ। पर्याप्त मात्रामा पार्किङ नहुँदा जतासुकै मानिसहरूले पार्किङ गरेको अवस्था छ भने पैदल यात्रीलाई समेत यात्रा गर्नका लागि, हिँड्नका लागि असहज भएको छ। त्यसैगरी यो देख्नुहुन्छ, यो सीमा नाकामा रहेको यो मेची पुल हो। यो पुरानो मेची पुल हो र अहिले नयाँ मेची पुल यहाँ निर्माण गरिएको छ। यो माथिल्लोपट्टिको रहेको भनेको नयाँ मेची पुल हो। अहिले त्यो पुल माथिबाट जुन खास गरी अब यो चाहिँ एसियन हाइवेमा टच भएको काँकरभिट्टा सीमा क्षेत्रसम्म चाहिँ अहिले एसियन हाइवे आएको छ र यो एसियन हाइवे यो जुन माथिल्लो पुलबाट भने चारपाङ्ग्रे र ठुला मालवाहक ट्रकहरू, सवारी साधनहरू त्यहाँबाट गुड्ने गर्छन् भने यहाँबाट भने सिटी रिक्सा, मोटरसाइकल र पैदल यात्रुहरूले भारतीय बजार, पानट्याङ्की, सिलगढी लगायतका बजारहरूमा किनमेलका लागि, अन्य कामका लागि जाने गर्दछन्। अर्कोतर्फ यो चाहिँ अन्तर्राष्ट्रिय सीमा नाका भएको कारणले गर्दा सरकारले पनि 2082लाई चाहिँ पर्यटन वर्ष मनाउने भनेर धुमधामका साथ पर्यटकहरू बढीभन्दा बढी नेपालमा भित्रिँदा यहाँको चाहिँ आर्थिक उपार्जनमा पनि टेवा पुग्ने र खस्किँदै गएको अर्थतन्त्र पनि केही हदसम्म चलायमान गराउने भन्ने उद्देश्यका साथ सरकारले पर्यटन वर्ष 2082 मनाइरहेको छ। तर पनि सीमा नाकाबाट पर्यटकलाई आउनका लागि, सहज तवरले आउनका लागि त्यो किसिमको वातावरण भने सरकारी पक्षबाट भएको देखिँदैन।
यहाँ हाम्रोमा आउनुहुने पर्यटकहरू भनेको अब पासपोर्ट लिएर भिजा प्राप्त गर्ने गरी आउनुहुन्छ विदेशी मुलुकको। त्यसले गर्दा हामीले दिने सेवामा हामीले कुनै पनि कमी कमजोरी गरेका छैनौँ। हामीले राम्रैसँग हाम्रो स्रोत साधनले भ्याएसम्मकै हामीले चाहिँ दिएर सेवा प्रवाहलाई चाहिँ छिटो छरितो बनाएकै अवस्था छ। अब अन्य विभिन्न सरकारवालाहरूसँग समन्वय गरेर अन्य समस्याहरूमा समाधान गर्नको लागि हाम्रो कार्यालयको तर्फबाट पनि हाम्रो भूमिका रहन्छ नै।
सीमा क्षेत्रमा रहेका बजारहरू जो चाहिँ मुख्य आकर्षणको केन्द्रबिन्दु रहने गर्छन्, यस्ता बजार क्षेत्रलाई खास गरी यहाँको ट्राफिक व्यवस्थापन, त्यसै गरी यहाँ हुने अन्य जामहरू लगायतका गतिविधिलाई चाहिँ सरकारले चाहिँ एउटा पहल कदमीबाट चाहिँ पर्यटकलाई नेपाल प्रवेश गर्नका लागि आउने वातावरण सिर्जना गर्न सके केही हदसम्म भए पनि खस्किँदै गएको अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ भने, खस्किँदै गएको व्यापार व्यवसायलाई पनि माथि उकास्न सकियो भने यहाँ केही हदसम्म बेरोजगार भएका युवा युवती अथवा युवा पुस्ताले पनि रोजगार पाउने थिए। तसर्थ पनि राज्यले पर्यटन वर्षहरू मनाइरहँदा पर्यटकलाई नेपाल भित्रिने वातावरणमा भने सहजता प्रदान गर्न आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, काँकरभिट्टा, झापा।